आज म बनाउन गइरहेको छु सुजीको दहीबल्ला र यो रेसिपी उरद दालको दहीवडा भन्दा हेल्दी मानिन्छ, किनभने प्रायःजसो दहीवडा उरद दालकै बनिन्छ र उरद दाल र दहीको कम्बिनेसन यानि कि यी दुई मिक्स गरेर खायौँ भने हाम्रो बीपीलाई, ब्लड प्रेसरलाई तेज गतिले बढाउने काम गर्छ। त्यति मात्र होइन, राति स्पेसली रातिको समयमा हामीले उरद दालको दहीवडा खायौँ भने हाम्रो शरीरलाई पचाउन गाह्रो हुन्छ। तपाईँहरू आफै एक्सपेरिमेन्ट गरेर हेर्नुहोला र यो भिडियोलाई अन्त्यसम्म हेरी लाइक र सब्सक्राइब पनि गरिदिनु होला यदि गर्नुभएको छैन भने। र रेसिपी सुरु गरौँ। सुजी दहीबल्ला बनाउनुको लागि मैले लिएको छु 150 ग्राम सुजी, एक कपमा अलिकति कम्ती। दही छ यहाँ 100 ग्राम जति, आधा कप। हिङ म अलिकति एकचोटि जति मात्रै हाल्छु। त्यसपछि नुन स्वाद अनुसार, तेल फ्राई गर्नुको लागि अदुवा र लसुनको पेस्ट आधा टिस्पुन लिएको छु, सानो चम्चीको आधा चम्ची, र बेकिङ सोडा। पानी मैले लिएको छु 150 ml जति, तर यो जम्मै पानी युज नहुन पनि सक्छ यसमा। र पहिला हामी दही बल्ला बनाऊ। एउटा बोल लिनुहोस्, यसमा म सुजी हाल्छु, हिङ एक चुटकी जति हिङ हाल्छु, दही, अदुवा लसुनको पेस्ट, यसलाई अलिकति पहिला सबै मिक्स गरौँ। पानी एकैचोटि नखनाउनुहोस्, यो हामीले धेरै पातलो यसको ब्याटर बनाउनु हुँदैन, अलिक बाक्लै ब्याटर चाहिन्छ हामीलाई यो दही बल्ला बनाउनुको लागि। नुन पनि हालिदिउँ, पानी फेरि हालौँ अलिकति। यो सुजीले पानी हल्का सोक गर्छ, त्यसकारण यसलाई यसरी मिक्स गरेर एउटा कुनै थालले 10 मिनट, 5 मिनट या 10 मिनटको लागि राखिदिनुहोस्। सोडा अहिले नै नहाल्नुहोस्, यो लास्टमा फ्राई गर्नु अगाडि हाल्नुपर्छ। अहिले मैले यहाँ 50 ml जति पानी उबालेर राखेको छु। यो चाहियो भने हाल्छु, नत्र अहिले 10 मिनटपछि हेर्नुपर्छ। यो इन्ग्रिडियन्ट्सहरू हामीलाई लास्टमा टपिङको लागि चाहिन्छ। मैले लिएको छु दही, कुनै पनि सस या केचप लिन सक्नुहुनेछ। मैले यहाँ चाटको सस लिएको छु, केही बिरेनुन माथिबाट छर्न, र यो जिरालाई भुटेर कुटेको धुलो, धुलो खुर्सानी र कालो मरिचको धुलो हाल्नुहुन्छ भने अप्सनल हो यो। 10 मिनटपछि यो ब्याटर चेक गरौँ र हेर्नुहोस् यो अलिकति बाक्लो भएको छ र म अलिकति पानी हालेर यसलाई फिट्छु र यो यतिको ठिकै हुन्छ। अब यसमा म यो सोडालाई पनि हालेर यसलाई पनि राम्रोसँग फिटिदिन्छु। अब हाम्रो यो ब्याटर फ्राई गर्नु रेडी छ। कराईलाई मिडियम आँचमा राखेर तेल खराउँ र साइडमा अलिकति मनतातो पानी पनि हामीले राख्नुपर्छ। त्यो सुजीको बल्लालाई हामीले फ्राई गर्दै त्यो मनतातो पानीमा हालेर निचरेर फेरि अर्को बोलमा हामीले ट्रान्सफर गर्नुपर्छ। अब यो ब्याटरलाई फ्राई गर्दै जाउँ, सानसानो हाल्नुहोस्। यसलाई हामी मिडियम फ्लेममा 1-1.5 मिनट फ्राई गर्दै जाउँ। यसलाई धेरै खराउनु हुँदैन र यो हल्का ब्राउन भएपछि यसलाई निकालिदिइहालौँ, तारिदिइहालौँ। राम्रोसँगले यसको तेल तारेर पानीमा हालिदिउँ। पानीमा होसियारले हाल्नुहोस्, नत्र एउटा प्लेटमा सारेर पानीमा हाल्दा पनि हुन्छ। यो ब्याच मेरो फ्राई भइसक्यो र म यो सबैलाई यसमा पानीमा तार्छु। त्यो पानीमा रहिन्जेल अर्को ब्याच पनि फटाफट फ्राई गरिदिउँ। र अर्को ब्याचको बल्ला फ्राई हुन्जेल हामीले यो पानीमा हालेर राखेको बल्लालाई निचारेर यसलाई निकालिदिउँ। यो धेरै भिजिसकेछ, नत्र यो बल्ला 2 सेकेन्डभन्दा ज्यादा भिजाउनु हुँदैन पानीमा। र यसलाई यसरी मनतातो पानीमा सोक गरेको कारण यो बल्लालाई नरम बनाउँछ र अर्को यसले पानीले यसको तेललाई सोक गरेर निकालिदिन्छ। र अर्को ब्याच पनि फ्राई हुँदैछ र यसलाई पनि म त्यसरी नै पानीमा हालेर 2 सेकेन्डको लागि राखेर निचारेर त्यहाँदेखि अर्को बोलमा सार्छु। 20-25वटा सुजीको बल्ला फ्राई भएर रेडी भइसक्यो र अघि देखाएको टपिङको इन्ग्रिडियन्ट्सहरू पनि छ यहाँ। अब सर्भिङ प्लेटमा राखेर तपाईहरुलाई देखाउँछु। पहिला सुजीको बल्ला राखौँ। म यहाँ 5वटा राख्छु, तपाईले कति खानुहुन्छ त्यति राख्नुहोस्। अब दही माथिबाट मजाले हाल्छु। बिरे नुन, ब्ल्याक सल्ट, जीरा भुटेर त्यसलाई कुटेर राखेको धुलो। यहाँ एउटा कुरो, बिरे नुन छैन भने चाट मसाला हाल्दा पनि हुन्छ। यो धुलो खोर्सानी, यहाँ कुनै पनि हजुरलाई मनपर्ने सस हाल्दा हुन्छ। यहाँ जुन मैले चाटको सस हाल्दैछु यसमा इमली यानि कि तितिरी पनि मिक्स भएको छ। कि चाहिँ यो सब छैन भने केचप, टोमेटो केचप हाल्दा पनि हुन्छ। र लास्टमा यसरी धनियाँले गार्निस गरिदिनुहोस्। र हाम्रो यो यम्मी चटपटा सुजीको दही भल्ला सर्भ गर्न रेडी छ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। म फेरि अर्को चटपटा रेसिपी चाँडै लिएर आउनेछु।